हेलो नमस्ते। हाँस न यार धेरै यार, तिमी त लास्टै हाँसेर बेइज्जत गर्ने यार यिनी त यार।
अरे अच्छा यहाँ छ।
हेलो नमस्ते यसरी गर्छ नमस्ते। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सञ्चारमै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला 2 बजेको छ। म 2 बजे खाजासाजा खाएर निस्किन लागेको। कहाँ निस्किँदैछु, के गर्न जाँदैछु, कसो गर्न जाँदैछु भनेर तपाईँहरूले थम्बनेल प्लस टाइटलहरू थाहा पाइसक्नु भएको छ। मैले तपाईँहरूलाई भनिराख्नु पक्कै पनि पर्दैन। अनि त्यसपछि त सर्वप्रथम मैले तपाईँहरूलाई के अनुरोध, के रिक्वेस्ट गर्न चाहन्छु भने जति पनि मेरो उसमा भिडियोहरूमा भ्युज गएको छ, भ्युज अनुसार मेरो सब्सक्राइबर चाहिँ बढेको छैन। प्लिज सब्सक्राइब गरेर चाहिँ जोडिन नभुल्नु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, हौसला दिनु होला। अनि म लास्टै अल्छी भएर पनि होला कि अब कहिले भिडियो हाल्ने कहिले भिडियो नहाल्ने गरेपछि त कसले पो माया मान्छ। रेगुलर अनि तपाईँहरूलाई रमाइला दिने खालका भिडियो हाले पो तपाईँहरूले पनि माया गर्नुहुन्छ होइन। मै उस्तै छु त, अनि मैले तपाईँहरूलाई के दोष लाउनु होइन। अब त मैले र त्यो गर्न सके पो तपाईँहरूले पनि हो यसले गर्छ, यसलाई चाहिँ साथ सपोर्ट हौसला दिनुपर्छ, यसलाई चाहिँ ऊ गरिन्छ। कहिले अब तपाईँलाई थाहा होला नि त, कहिले भिडियो बेलुकी अपलोड गरेर आउँछु, कहिले बिहान अपलोड गरेर आउँछु, कहिले साँझ अपलोड गरेर आउँछु, कहिले दिउँसोमा अपलोड गरेर आउँछु। अनि थिति नबितिसित गरेपछि कहिले भएको थियो त। अब चाहिँ म चाहिँ एकदम रेगुलर बेलुकी हरेक दिन साँझ चाहिँ तपाईँहरूमाझ मैले 100% भिडियो ल्याउँछु। मैले यदि तपाईँहरूमाझ चाहिँ दिनदिनै भिडियो अपलोड गर्न सकेँ भने मलाई हानिदिनुहोस् अनसब्सक्राइब, ढुक्क हो हानिदिनुहोस् है भन्दै। अनि के भएको थियो वास्तवमा भन्दाखेरि हाम्रो अलिकति सागरको घरको भिडियो अपलोड पनि हुन पनि अलिकति ढिला भएको, किनकि आयुष भाइ बिरामी भएर अनि काम गर्न चाहिँ पाइएको थिएन। मेरो त भइसक्यो, मैले अपलोड गरिसकेँ, मेरो सुटको भिडियो मैले अपलोड गरेर हेरिसक्नु भयो सबैजनाले। अनि त्यसपछि आयुष बिरामी भएर हुँदाखेरि चाहिँ सुटिङ भएको थिएन। अनि हाम्रो चाहिँ अब आयुषको र सागरको आज सिन छ, सिन हुँदाखेरि चाहिँ अब खिच्ने मान्छे भएन। अनि त्यही भएर म चाहिँ वास्तवमा खिच्न जाँदैछु आज। म क्यामराम्यान पनि हो नि त, कसैलाई बिहा भिडियो खिच्न परे पनि सम्पर्क गर्नु होला नि, यहाँ कमेन्ट गरे पनि हुन्छ। म चाहिँ क्यामराम्यान फोटोग्राफर पनि हो, एक्टर पनि होइन। अनि एउटा कुरा के खुसी लाग्छ भने मलाई सागरको घरमा सुटिङ सिरियल खेलेदेखि बाटोमा धेरै मान्छेले चिन्नु भएको कि मलाई मान्छेहरूले भन्थ्यो कि तपाईँ सागरको घरको सुटिङमा गएर के पाइस्, नाक मुख घाँटी सुकाएर हिँड्थ्यो भन्छ हिँड्छस् भन्थे। मैले चाहिँ केही पाएको छैन। मैले मेरो नाम पाएको छु। एउटा बाटोमा हिँड्दाखेरि दुई चारजनाले बोलाउनुहुन्छ, तपाईँ त फल्नु यो मान्छे होइन भनेर बोलाउनुहुन्छ। मैले पाएको त्यही, अरू केही पनि पाएको छैन, नाम पाएको छु त्यति हो मैले। अनि मैले सागर भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि धेरै सपोर्ट छ कि मलाई भाइको। त्यही भएर भाइलाई अब मलाई पर्दा तिनीहरूले गर्छन् भने मैले तिनीहरूलाई पर्दा त गर्न पर्ने एउटा टिम भएपछि भन्दै अब कति पनि ढिला नगरिकनै अब धेरै बोलेको होइन आज म, अब कि धेरै नबोलिकनै अब चाहिँ म लाग्छु त्यतैतिर। अरे के किनिन्छ भन न।
के अरे यो मेरो कट्टु किनिन्छ किनभने चाहिँ त्यो
ओ पुवाल परेछ यार आयुष, यो दामी देखिएन यार,
हाम्रो लागि आज दुबईदेखि
दुबईदेखि हो र
अभिवृद्धि कम टु स्याङ्जा। स्याङ्जाबाट।
कोट पनि सही तरिकाले एउटा बटन माथि एउटा बटन तल लाउनु भयो।
कम टु सेङ्जा होइन, युके भन। कोट लाउने स्टाइल यस्तो है होइन, कहिले कोट लाउँदैनौ क्या हो?
लाथे।
त्यही भएर के त फेरि
झोले दाइले फेरि दुईजनाको नाक थपेर एक्लै आफ्नो नाक बनाउनु भएको छ, हेर्न सक्नुहुन्छ, देखाउनु त आफ्नोतिर।
जिन्दगीमा मैले पाएको त नाक र यो कपालमै पाएको हो कि यार। यो नाक हेर न कत्रो हो, यहाँ यस्तो गर्ने अन्त महाकसम। ल तिम्रो कट्टु चाहिँ तेरो एउटा गिफ्ट म ल्याइदिन्छु, श्याम कट्टु के।
श्याम कस्तो श्याम हो र, सेम ल्याउनु न यार।
सेम हो के सेम।
यो मलाई मम्मीले ल्याइदिनु भएको, त्यही भएर मलाई खै सागरीको थियो कि यो पहिला हामीले सागरीको घर सुरु गर्दाखेरि सागरीको ड्रेस भनेको एउटा यो थियो, एउटा हरियो टी सर्ट थियो। हरियो टी सर्ट कहाँ गयो थाहा छैन, यो अझै पनि छ। यो चाहिँ मैले यता लाउने गराएँ, तर यो मलाई फाल्नै मन लाग्दैन। नदुई गर नि त, भित्र टालो हाल न एउटा, टालो हाल्छु अब।
त्यो चपाउँछ त्यस्तै गरी। यहाँ पुरै पिम्पल पिम्पल निस्किएछ, केही छ
पिम्पल होइन दाइ,
जवानीका जोस है भैया, पिम्पल होइन कि त त्यही हो।
के हो त्यही?
होइन,
म
जवानी चढिए लौन्डेको
केटाहरूको भाषा बुझ्दिनँ कि म त्यहाँको।
छाला सम्बन्धी रोग लाग्यो।
केटी शरीर हेर्नु न, हामीले खाने जस्तो देखिन्छु।
तिमी त अब रोनाल्डो फ्यान, रोनाल्डोको प्योर फ्यान है।
के म त अरू त्यस्तै छ गाइजहरू। हाम्रो आइफोन लिएर आउनुभयो झोल्दाले, आइफोन देखाउनु न तपाईँको आइफोन हो त, ब्याकबाट देखाउँछ नि। फोटो वालपेपर कसको राख्नुभयो हेरौँ त।
कसको?
वालपेपरवाला काण्ड नि गरिरहेको होइन आयुष?
ए बरै मेरो होइन, सागरको आइफोन हो यो। वालपेपर काण्ड
होइन अहिले भन्दिनँ।
अब अल्छी नगरौँ न त।
कसले मोबाइल लिएर हामीले भुलाइरह, हामी त गरेर रेडी हौँ, तपाईँको कन्टेन्टको लागि यहाँ बोलिदिएर हो।
ए छाला उक्किन्छ यस्तरी, मलाई छाला सम्बन्धी रोग लाग्यो।
त्यो त कहिले पनि ननुहास त्यस्तो यो त त्यस्तो रोग लागेर के भन्छन् थाहा?
त्यो पागल भन्छ कि कपडा लगाएको हेर्नु न, अरू त पागल जस्तो पहिरने हेर्नु। म पनि अलिअलि 50%।
50% मेरो पनि 50% हिँडिसक्यो के हो,
मैले पनि अब के अरे भयो
बोल्नै सकेन नि। हाँस न यार धेरै यार, तिमी त लास्टै हाँसेर बेइज्जत गर्ने यार यिनी त यार।
भिडियोमा लिगौँ, सिनेमेटिकमा देखायो भने हामीलाई देखिन भने भिडियोमा लिगौँ। फेरि अहिले पनि त्यहाँ देखाउन भिडियोमा लिगौँ कि
अब सोध्न पर्यो नि त मैले त यार,
पछि रिसाउँछ फेरि होइन,
केही हो नि यहाँ त यार।
नसोधे फेरि सागर फेरि पड्किन्छ पट यता फेरि सबैलाई चित्त बुझाउनु पऱ्यो नि यार मैले त यार।
सबैलाई होइन मलाई मात्रै।
तिमीलाई चित्त बुझाउनु पऱ्यो नि।
ल ल गर ल।
के छ त हालखबर ठिक छ नि होइन?
अँ ठिक छ, सुत्ने हो यस्तै हो, सुतिरहने।
डरेर हान आयुष, तिमी बिरामी भएको छैनौ, तिमी तन्दुरुस्तै छौ।
केही बिरामी भएर हिँड्छ मेरो त
के अरे सागर?
बहुत हान्यो यसले त। अरे हो, अच्छा यहाँ छ तिमी भन्नु पऱ्यो नि। ल फेरि गरौँ त्यसरी।
एउटा हात लैजा देब्रे,
एउटा मात्रै हात होइन,
एउटा मात्र हात के गर्छ
देब्रे हो कि दाहिने हो?
देब्रे, एक्सन एक्सन एक्सन
भयो। कहाँ छ रे यो खिमे? अच्छा यहाँ छ। खिमे त्यसलाई किन हानेको छैन? अलि माथि माथि
एक्सन
भयो। अब यहाँ तल हेरे नि हुन्छ नि, क्यामेरामै हेर्छु।
एक्सन
कट्टुलाई मात्र होइन, अब तँलाई पनि हान्छु। ल यता आयो,
भइसक्यो।
यहाँ माथि लेख, अब मेरो माथि लेख, यहाँ यतिको रख। भयो हो,
एक्सन एक्सन।
मजा देखियो होइन होला के खोलेको तिमीले?
बल्ल सुरु भयो।
जाँगे खोले त्यो चेत्तिएको जाँगे।
मान्छेहरूले आफ्नो रोजीरोटीको लागि आफ्नो कट्टु खोल्छन्, मैले त सिर्फ आफ्नो जाँगे पनि खोले होइन। साथीहरू, के गर्ने जिन्दगीमा केही नै गर्नको लागि खोल्नै पर्ने रहेछ। नखोलेसम्म यो समाज तपाईँहरूलाई
तिमीले चाहिँ सिन सकेर कपडा चेन्ज गर्दैछन्। आयुष यता झोक्रा बिरामी भएर कुट्नु कुटे होइन,
आयुषले पनि केही बाइक खोल्न खोजिरहेछ, उसले पनि जिन्दगीमा केही न केही खोल्नै सक्नुपर्छ साथीहरू।
मिस्त्री बन्ने सोचमा रहेछन् क्या अब होइन?
हो, मिस्त्री बनेपछि बल्ल स्त्रीको पति बन्न सकिन्छ। त्यही भएर तपाईँहरू मिस्त्री बन्नुहोस्।
मिस्त्री भन्दिनँ म, एक्टर भलाकार भन्नु,
एक्टर पनि मिस्त्री हो, भलगर पनि मिस्त्री हो, एक किसिमको मिस्त्री।
सबै मिस्त्री होइन।
डाक्टर पनि मिस्त्री होस् गर्छ, मैले पैसा दिन्छु बल्ल पैसा खान्छ।
अनि के हो आयुष जाइ जानु केही छैन, स्वाइँ स्वाइँ उनी त भित्र गइसके।
मिस्त्रीहरू आफ्नो काममा फोकस हुन्छन्, आल्तु पाल्तु ऐरे गैरे नथो खैरे जतासुकै जानु मतलब दिन्नन्। मिस्त्रीहरू आफ्नो काममा फोकस हुन्छन्। त्यही भएर तपाईँ पनि काममा फोकस हुनु, क्यामेरा नटराउनु, भागिहाल्नु।
इग्नोर गर गर
कहाँ कहाँ इग्नोर यत्रो बोलिरहेको छु, इग्नोर हुन्छ।
यसलाई बोल नि त अझै
अरू म के भन्न चाहन्छु भन्दा यस सभाका सभापति महोदय, हाम्रो यस कट्टु ग्याङको, ए होइन तपाईँकै हो झोला ग्याङ, झोला ग्याङ भ्लगमा सबै जोडिनु भएकोमा यी त पाथी भारा लेखेको छ त।
झोला ग्याङको।
तपाईँ आफ्नो यो पाथी भारामा तपाईँ यहाँ आफ्नो भार राखेर बस्नुहुन्छ, यो त भएन नि।
तिमी पनि कहाँ
यो this is not fair है। यो कुन कम्पनीमा केस हाल्छु म। पाथी भारा मन्दिरको नाम होइन, मन्दिरमाथि तपाईँ यहाँ आफ्नो यहाँ चाक हालेर बस्नुहुन्छ,
यो अनि कहाँ चल्छ त होइन?
कहाँ हुन्छ यो? को कम्पनी हो यहाँ हालेलाई?
के भन्छौ आयुषले यो कुरा? के भन्छ?
पाथी भारा अरे, मन्दिरको नाम होइन पाथी भारा भन्ने।
हो म गएको मन्दिर पनि।
अनि यो यहाँ राख्ने, यहाँ म कतिचोटि बसिसकेँ, म पाथी भारामाथि बसेको छु, त्यसरी त गलत भयो नि। यो
त्यसो त अब तिमी मेरो बाइकमा चढ्नै भयो नि यार।
म चलाउनु पर्यो अगाडि बसेर। हो गुड।
अब जति बेला पनि त्यस्तै हो।
अरू केही
फेरि नेक्स्ट हाम्रो सुटमा भेट भइहाल्छ मलाई।
बोलाउँछु नि मैले।
नबोलाए ठिकै छ, के भन्नु।
नबोला नि आउँछु भन्नु न, कस्तो हो र?
यहाँ कहाँ आउँछु के, तिमीले भने जस्तो म आइहाल्छु नि यार।
हो गुड। तपाईँ एकचोटि नाचिदिनु ल,
नाच्ने ल, हात मिलाउनु त,
नाङ्गै नाच्नु त। मिस्त्रीहरूले त्यस्तरी हात मिलाउनु के।
हात मिलाउनु भाइ यार। ए नगुल ए
सलाम वालेकुम। म यहाँ हिन्दू भएर हात मिला भाइ।
ल
हो गुड।
ल ठिक छ।
अरू के छ त? बाल त राम्रो काट्नुभएछ त।
बाल अब आज काट्ने कि यो त माथिको त काट,
बाल र नाकको कम्बिनेसन राम्रो छ त।
यो त माथि काट्नु
त्यो बालमा उस फस्यो भने के हुन्छ?
के जमरा।
जमाना होइन, कसैको हात फस्यो भने निस्किनु कति दिन लाग्छ त्यो?
अँ निस्किनु विचार गर न,
त्यो तपाईँको बाल त कता कताको बाल जस्तो देखिन्छ त।
यो त उता अफ्रिकातिर। अँ
त्यो काट्नु है यो।
ल म निस्केको अब म निस्किन्छु।
त्यो काम नलाग्ने मान्छे निस्किन्छ भने काम लाग्ने मान्छे बस्ने हो, नलाग्ने मान्छेहरूलाई कसले बसाल्छ र?
ल ठिक छ, तिमीले
जाऊ
ल गुड त गर यार, गुड गर न यार, कति बेला गरेकै छैन, इग्नोर नहान न यार।
दुईचोटि कसले गर्छ र? एकचोटि गरिसक्यो त, अनि भर्खर गरेको त। सलाम वालेकुम भनेर गुड गर्ने मैले। ऊ चराहरू उडेर गयो, देखाउनु न।
कता गयो?
हेर्नु त्यहाँ चरा खतरा उड्छ। आऊ गाइस, चरा उडेको देखाउँछु, आउनु।
ल ल ल हान हान,
मान्छेको टाउको लाग्यो, टाउको मान्छे।
त्यही झ्याममा हान न।
हो
क्या देखियो।
साथीहरू रहेछ नि यिनीहरूले, त्यही भएर यिनीहरूलाई मैले निकालिदिएको।
ल
यो मेरो तारमा बसिरहेको छ, राज गर्ने योग छ मेरो, बुझ्नुभयो नि?
ल गर न, गरी त आउने यहाँभन्दा कति राज गर्ने भनेको के?
राज मुला राजाको यहाँ कट्टु फाटेको हुन्छ
राज गर्नलाई त कटु बटाले आउने यार।
होइन। म जुन दिन राम्रो कट्टु लाएर आउँछु त्यो दिन मेरो राज भएको हुन्छ। साथीहरू अब यो कट्टुलाई पनि एउटा राम्रो तरिकाले हामीले सिलाउँदैछौँ, बिस्तारै हामी गर्छौँ। त्यो विषयमा पनि हाम्रो एउटा गम्भीर भइराखेको छ मिटिङ, हामी बसिरहेको छौँ।
मिटिङ बसिरह बेला
अरू के छ त यो जाडोमा टोइलेटमा जस्तै समस्या हो नि यार, होइन?
भयो यार तिम्रो
जाडोमा होइन, यो नेपाली टोइलेट त ठिक हो, विदेशी टोइलेट भयो भने सुन न, झोले झोले कम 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 के त्यहाँ पनि एउटा यस्तो टाइपको हुनुपर्ने हो कि कुर्सी भयो भने कुर्सीमाथि बसेर गर्ने त्यो एकदम त बिहान बिहान है।
कुर्ची
त्यही भएर मान्छेहरूलाई एकदम हकहरू, त्यही भएर धेरै नखानु होला जाडोमा टोइलेटमा। यार त्यो इङ्ग्लिस टोइलेट छ भने नेपालीवाला टोइलेट पनि राख्नुहोस्, किनभने जाडोमा समस्या हुन्छ। अनि त्यही नै हो, त्यो टोइलेटको पनि एउटा फाइदा पनि छ, बेफाइदा पनि छ।
तिमी घोडाको भात चिया त्यही चाहिन्छ यार।
मेरो होइन
त्यो त पहिला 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 पाहाडतिरको यादगार दिन भन्छ होइन। ल सागर म निस्केँ अब।
अरू अब हाम्रो छलफल गरौँ न अब त्यो टोइलेटको होइन हाम्रो।
म bye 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 bye. क्या यस्तो पनि हुँदो रहेछ यार। सुटिङबाट घर आएर मोबाइल चार्जमा लगाएको थियो, अनि त्यो कोठाको चुक्कल बाहिरबाट राखेर लगाइदिएर अनि त्यहाँबाट मोबाइल साइलेन्समा राखिदिएछु। मोबाइलले कहाँ गयो भन्दै खोज्दै ए आमा यस्तो पनि दिमाग खराब हुँदो रहेछ यार कहिलेकाहीँ। अनि कहिलेकाहीँ फेरि के हुन्छ भन्दा पाहाडमा छँदाखेरि घाँस काट्न गयो, अनि घाँस काट्यो, त्यहाँबाट त हैँसा के नभेटाएर खोजेको खोजै भयो भने त्यस्तै भयो क्या। आज मेरो यस्तो दिमाग खराब भयो, मोबाइल हरायो भने सातो पुत्लो भयो यार। धन्न यहाँ चार्ज गरेर आएको छु। अनि खानासाना खाएर अलिअलि जिउ दुखिरहेको छु, के गर्ने हो त्यस्तै छ। अनि त्यसपछि खानासाना खाइयो, हात त मासु भात लोढाइयो है। आज त खानासाना खाएको सबै गर्छु भनेको दिमाग खराब यार, चाहिने भन्दा नचाहिने यार। कमसेकम 2 घन्टा खोलेँ होला, के खोल्ने हो र खोजेँ के। अनि त्यसपछि आज अलिअलि यता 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 हानिदिएको, लुक्स चेन्ज गरिदिएको। अनि त्यही हो। अब चाहिँ भोलि हाम्रो बबाल भिडियो आउनेवाला छ, हाम्रो टुर। अब चाहिँ म भोलि चाहिँ जन्म गाउँ जाँदैछु, जन्म गाउँको भिडियो बनाउने छु। अनि आजको भिडियो नै त इन्ड गर्न चाहन्छु। नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला, लाइक सेयर अनि भिडियो मन परे कमेन्ट पनि गर्नुहोला भन्दै अब फेरि न्यू भिडियोमा भेट्ने बाचा गर्दै सबैजनालाई गुड नाइट। म पनि गुड नाइट भन्छु। बाई बाई, जय नेपाल।